दर्शन गर्नको लागि उपस्थित हुनुभएको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। र यो महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरलाई ध्यानमा राखेर पशुपति क्षेत्र विकास कोषले लाइनको व्यवस्था पनि गरेको छ। र लाइनको लागि दर्शन गर्नको लागि बिहान 3 बजेदेखि नै ढोका खुल्ला गरिएको छ। चारैतर्फको ढोका खुल्ला गरेर दर्शनार्थीहरूको लागि विशेष भनौँ दर्शनको लागि ढोकाहरू खुल्ला गरिएका छन्। जस्तो उत्तरमा उमाकुण्ड, पश्चिममा जयबागेश्वरी र दक्षिणमा तिलगङ्गासम्म लाइन पुगेको छ। र महिलाहरू यहाँले दृश्यमा देख्न सक्नुहुन्छ, महिला दिदीबहिनीहरू लामबद्ध भएर भगवान शिवको भनौँ पशुपतिनाथको दर्शनको लागि लामबद्ध भएर लागिरहनु भएको छ। र यसको लागि पशुपति क्षेत्र विकास कोषले लाइनको व्यवस्था मिलाएको छ। र जुन गत वर्षहरूमा हुने यो सशुल्क दर्शनको व्यवस्था भने हटाइएको छ र हल्ला धेरै र टिकटको बिक्री भने कम हुने कारण देखाउँदै पशुपति क्षेत्र विकास कोषले यो वर्ष भने सशुल्क जुन 1000 रुपियाँ तिरेर विशेष गरेर जुन यो 1000 रुपियाँ शुल्क सहितको दर्शनको लागि व्यवस्था मिलाएको थियो, त्यो व्यवस्था भने यो वर्ष हटाएको छ। जसको कारण छ कि धेरै हल्ला हुने तर टिकट थोरै मात्रामा बिक्री हुने र थोरैजनाले मात्र दर्शनको लागि 1000 रुपियाँको जुन टिकटको व्यवस्था गराइएको थियो, त्यो कारणले गर्दाखेरि यसपालि यो वर्षको तीजमा भने यो व्यवस्था हटाइएको छ। र यहाँले देख्न सक्नुहुन्छ कि यहाँको भिडभाडलाई व्यवस्थापन गर्नको लागि र जुन यो तीजको अवसरमा भनौँ जुन यो भिडभाडमा हुन सक्ने विभिन्न चोरी डकैती भनौँ यस्ता किसिमका घटनाहरूलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था पनि कडा तुल्याइएको छ। र यसको लागि सरकारले करिब 3000 सुरक्षाकर्मी परिचालन गरेको छ। धेरैजसो यो वर्ष महिला प्रहरीलाई खटाइएको छ। महिलाहरूको उपस्थितिलाई मध्यनजर गर्दै भने पुरुषहरूलाई दर्शनको लागि भने निषेध गरिएको छ। महिलाहरूको महान चाड तीजको अवसर पारेर महिला दिदीबहिनीहरूले दर्शन गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ पुरुषहरूलाई दर्शनको लागि। यतिखेर हामी पशुपति क्षेत्र परिसरमा छौँ। कार्यक्रम इस्यु अफ the डेको विशेष श्रृङ्खलामा छौँ हामी। यतिखेर महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा हामी पशुपति क्षेत्र परिसरमा छौँ र हामी एकजना यहाँ महिला दिदी बहिनी हुनुहुन्छ, महिला दिदी हुनुहुन्छ, उहाँलाई सोधौँ कि उहाँ कहाँदेखि आउनुभयो र तीज कसरी मनाउँदै हुनुहुन्छ। नमस्ते, कहाँबाट आउनुभयो,
नमस्ते नानी, म सतुङ्गलबाट।
कतिखेर आउनुभयो, दर्शन गरिसक्नुभयो?
दर्शन गरिसकेँ। यसपालि त निकै सजिलो भयो दर्शन गर्न पनि, धेरै टाइम कुर्नु परेन। सजिलो,
सजिलो, गत वर्षको तुलनामा यो वर्ष तपाईँलाई सजिलो भयो?
निकै सजिलो भयो, सजिलै दर्शन गरियो। अनि त्यो यो यहाँको व्यवस्थापन राम्रो भएर चाहिँ यसपालि पोहोर सालभन्दा आगामी सालभन्दा यसपालि निकै व्यवस्थित भएको रहेछ।
सजिलो कुन हिसाबले सजिलो भयो कि अब लाइन
यो लाइनको सिस्टम हरेक कुरा व्यवस्थित भएर चाहिँ त्यसले गर्दा
भनेपछि कति घन्टा लाइन बस्नु पर्यो?
20 मिनट मात्रै बसेँ,
20 मिनट मात्रै भनेपछि एक छिट्टै भयो।
छिट्टै लाइन
हामीलाई यो तीजको बारेमा अलिकति केही बताइदिनुहोस् न, खास किन व्रत बस्छन्, हरितालिका तीज किन मनाउँछन्, यो विषयमा हामीलाई थोरै बताइदिनुहोस् न।
हो। नारीहरूको लागि यो तीज भनेको परम्परादेखि हिन्दू नारीहरूको लागि यो महान चाडको रूपमा लिएको छ, लिइराखेका छौँ र पर्व पनि मनाइराखेका छौँ होइन हामीले। र यसपालिको तीज चाहिँ नि यसपालि भन्नाले अबको तीजहरू चाहिँ नि दिन पर दिन अलि तर्किलो भर्किलो भएर परम्परा जोगाउने हिसाबले अलि तर्किलो भड्किलो भएर आफू हामी नारीहरूले आफूले आफैलाई पीडा हुने काम गरिएको छ कि लागिरहेछ मलाई।
भनौँ संस्कृतिलाई जोगाइराख्ने नाममा अलि
नाममा अलि तर्किलो भड्किलो भएर उसमा मौलिकता छैन यसपालि अब तीजहरूमा। तर परम्परा भने आधुनिक तरिकाले मनाउनु पर्ने पनि हो, तर अलिकति बढी भएको हो कि र आफूले आफैलाई पीडा हुने काम गरिएछ कि नारीहरूले जस्तो लाग्छ मलाई।
तपाईँले व्रत बस्नु भएको छ है?
व्रत त बसेको छु।
के को लागि बस्नुभयो?
अब व्रत परम्परादेखि चलिआएको, अब कसको लागि किन भन्ने थाहा छैन, व्रत बसेको छु। अब कसको लागि भन्ने होइन, हाम्रो परम्परालाई निरन्तर दिनको लागि व्रत बस्या हो म।
परम्परालाई निरन्तरता। ल हस्, धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, हामी यतिखेर पशुपति क्षेत्र परिसरमा छौँ। महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा महिला दिदीबहिनीहरूसँग हामीले कुराकानी पनि गरिरहेका छौँ र यसै क्रममा एकजना हुनुहुन्छ हामीसँग, उहाँसँग कुरा गर्छौँ। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म यहाँ सिफलबाट।
चितवनबाट।
हजुर, गर्न जाँदैछु।
दर्शन गरिसक्नुभयो? भर्खर जाँदै हुनुहुन्छ। तपाईँ व्रत बस्नु भएको छ है? के को लागि बस्नु भएको छ?
म आफ्नै लागि बसेको,
आफ्नै लागि? आफ्नै लागि भन्नाले परिवारको लागि।
परिवार सबै आफ्नो घर परिवार है, सब सम्पूर्ण परिवारको लागि बसेको म।
हामी एक हिसाबले महिलाहरूको महान पर्व तीज भनेर भनिन्छ होइन, हो पनि। र यो गत वर्षको तुलनामा अहिले यो तीज चाहिँ एकदमै भड्किलो हुँदै गएको छ भन्ने भनिन्छ नि, के भन्नुहुन्छ यसमा?
त्यो त हो, धेरै भड्किलो भइरहेको छ, किनभने चाहिने भन्दा बढी अब व्रत बस्ने मान्छेहरूले नचाहिने ओभर ओभर खानाहरू खाएर होइन, अब त्यो ड्रिङ्कहरू गरेर विभिन्न उ गर्नुहुन्छ। तर व्रत त एक दिनै बस्ने हो, व्रत बस्नको लागि त केही छैन, बेलुका खाना खाएर पनि दिनभरि व्रत गर्न सकिन्छ। अब नचाहिने पैसा सिध्याएर आफ्नो स्वास्थ्यमा हानि गरी हुने गरी, आफ्नो फ्यामिलीमा नराम्रो कल झगडा हुने गरी, अब त्यस्तो गरी व्रत बसेर त्यो ठाउँ ठाउँमा गएर विभिन्न नचाहिने रीतिरिवाजहरू निकालेर अब त्यो गर्नु चाहिँ केही मलाई राम्रो जस्तो लाग्दैन र म गर्नु पनि गर्दिनँ।
के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म आफ्नो परिवारसँग सधैँ मिलेर बस्ने अनि त्यो तीज पर्वको लागि भनेर सबै घर परिवारलाई दुःख दिएर धेरै पैसाहरू लिएर नचाहिने नचाहिने कामहरू गरेर भड्किलो ठाउँमा गएर अब त्यो 10 दिन अगाडिदेखि 20 दिन अगाडिदेखि तीज मनाएर अब सबै आफ्नो सम्पत्तिको हानि गरेर त्यसरी हिँड्नु मलाई राम्रो लाग्दैन। म त्यही सुझाव दिन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र तीजको शुभकामना पनि। दर्शकवृन्द, यसै गरी महिला दिदीबहिनीहरूले नारीहरूको महान पर्व हरितालिका तीज मनाइरहेका छन् र पछिल्लो समय महिलाहरूले मनाउने जुन यो तीज पर्व छ एकदमै भड्किलो भइरहेको भन्ने गुनासाहरू पनि सुनिँदै आइरहेको छ र यस क्रममा उहाँहरूले यस्तो नगरौँ, सरल तरिकाले सहज तरिकाले तीज मनाउँ भनेर उहाँले सुझाव दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हिमालय पुत्री पार्वतीले भगवान महादेवलाई पति स्वरूप पाऊँ भनेर जुन मनोकांक्षा पुरा होस् भन्ने हेतुले आजै हरितालिका तीजको अवसरमा व्रत बस्नु भएको र सोही व्रतको प्रभावले भगवान महादेवलाई श्रीमानको रूपमा वर पाएको भन्ने जनविश्वासका आधारमा आज महिला दिदीबहिनीहरूले महान पर्व हरितालिका तीज मनाइरहेका छन्। यहाँहरूले देख्न सक्नुहुन्छ दृश्यमा कि धेरै महिला दिदीबहिनीहरू यहाँ धेरै रमाइलो गरेर महिलाहरूको महान पर्व हरितालिका तीज मनाइरहनु भएको छ। र हामी यतिखेर पशुपति क्षेत्र परिसरको मूल ढोकामा छौँ, जहाँ सुरक्षाकर्मीहरू बाक्लो रूपमा उपस्थित हुनुभएको छ। भक्तजनहरूको सुरक्षालाई मध्यनजर गर्दै सुरक्षाकर्मीहरू देख्न सक्नुहुनेछ यहाँहरूले। र त्यसै गरी यसपालिको हरितालिका तीजको अवसरमा महिला प्रहरीलाई चाहिँ अलि धेरै नै खटाइएको छ, किनभने एक हिसाबले महिला दिदीबहिनीहरूको महान पर्व जसले गर्दा लाइन व्यवस्थापनदेखि लिएर हरेक कुरामा सहज हुने हिसाबले महिला प्रहरीलाई खटाइएको छ। र थोरै यहाँलाई म जानकारी गराउँछु कि यस वर्षको तीजको लागि जुन यो पशुपति क्षेत्र परिसरमा दर्शन गर्नको लागि आउनुहुने महिला दिदीबहिनीहरूको सुरक्षाको मध्यनजर गर्दै सुरक्षा व्यवस्थालाई पनि कडा पारिएको छ। करिब 3000 भन्दा बढी भनौँ 4000 सुरक्षाकर्मी खटाइएको छ, जसमा नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूको टोली हुनुहुन्छ र जसमा चाहिँ 300 सादा पोसाकमा खटिएका छन् प्रहरीहरू, सुरक्षाकर्मीहरू खटाइएको छ। र त्यसै गरी जुन यो पशुपति क्षेत्र परिसरको सुरक्षा व्यवस्थालाई अझै पनि आफ्नो निगरानीमा राख्न भनौँ हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गर्दै करिब 30वटा सीसी क्यामेराहरू जडान गरिएको छ, जसले हुन सक्ने सम्भावित घटनालाई न्यूनीकरण गर्नको लागि र महिला दिदीबहिनीहरूमाथि हुन सक्ने कुनै पनि घटनालाई न्यूनीकरणको लागि 30वटा सीसी क्यामेराहरू राखिएको छ भने त्यसै गरी जुन यो महिलाहरू पानी पनि नखाइकन व्रत बस्ने अवसरको रूपमा रहेको यो हरितालिका तीजको अवसरमा महिला दिदीबहिनीहरू जुनसुकै बेलामा पनि स्वास्थ्यमा खराबी हुन सक्छ भन्ने कारणले गर्दाखेरि प्रहरीहरूको रोहबरमा अस्पताल लाने व्यवस्था पनि मिलाइएको छ र त्यसै गरी विभिन्न स्थानमा स्वास्थ्य शिविरहरू पनि राखिएको छ महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै। र यस अवसरमा जति पनि सुरक्षाकर्मीहरू यहाँले अघि पनि हामीले यहाँलाई दृश्यमा देखाइसक्यौँ कि सुरक्षाकर्मीहरू बाक्लो रूपमा उपस्थित हुनुभएको छ। महिलाहरूको सुरक्षा भनौँ, पशुपति क्षेत्र परिसरको सुरक्षाको लागि गत वर्षको तुलनामा यस वर्ष निकै नै सहज भएको छ दर्शनका लागि भनेर महिला भक्तजनहरूले भनिरहनु भएको छ। दर्शनका लागि एकदमै सहज र छिटो पनि भइरहेको छ भनेर भन्नुभएको छ। र त गत वर्ष विभिन्न सङ्घ संस्थाबाट स्वयंसेवकहरू पनि परिचालन गरिएको थियो, तर यो वर्ष भने त्यो व्यवस्था हटाइएको छ र स्वयंसेवकहरूको सङ्ख्या धेरै भएको कारणले गर्दा पनि बाक्लो भिड हुने र भिडलाई व्यवस्थापन गर्न गाह्रो हुने भएको कारणले पनि यो वर्ष चाहिँ स्वयंसेवकको व्यवस्था जुन थियो त्यसलाई चाहिँ घटाइएको भनेर जानकारी गराइएको छ। दर्शकवृन्द, महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा हामी यतिखेर पशुपति क्षेत्र परिसरमा छौँ र यो अवसरमा भगवान शिवको विशेष पूजा आराधना हुने गर्दछ र देशका विभिन्न स्थानहरूमा भगवान शिवको पूजा आराधना गर्दै महिलाहरूले महान पर्व हरितालिका तीज मनाइरहेका छन्। र यो अवसरमा विशेष गरी काठमाडौँको पशुपतिनाथमा मेला लाग्ने गर्दछ र हामी धेरै ठाउँबाट धेरै स्थानबाट यहाँ भक्तजनहरू आउनुभएको छ। भगवान शिवको भनौँ, भगवान महादेवको, पशुपतिनाथको दर्शनको लागि आफ्नो मनोकांक्षा पुरा होस् र परिवारहरूमा सुख समृद्धिको लागि र भनौँ आफ्नो विवाहित महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै र अविवाहित नारीहरूले आफ्नो मनोकांक्षा पुरा होस् भनेर जुन हरितालिका तीजको व्रत बसी मनाइरहेका छन्। र यसै क्रममा हामी यहाँ पशुपति क्षेत्र परिसरमा छौँ र यतिखेर लाइन यहाँले देख्न सक्नुहुन्छ, दर्शनार्थीहरूको लाइन जहाँ चाहिँ पशुपतिनाथको दर्शनको लागि लाइनमा बसिराख्नु भएको छ। हामी केही दिदीबहिनीसँग कुरा गर्छौँ, कस्तो भइरहेको छ उहाँहरूको तीज। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते, हामी जोरपाटीबाट।
जोरपाटीबाट। कति भयो लाइन बस्नुभएको?
आधा घन्टा भयो।
आधा घन्टा भयो। पोहोर पनि आउनुभएको थियो यहाँ? जस्तो पोहोर राति नै, र पोहोरको तुलनामा र अहिलेमा चाहिँ कस्तो फरक पाउनु भएको छ?
पोहोर त राति नै आउने गरेको थियो, 4 बजे। अहिलेको तुलनामा र पोहोरको तुलनामा गौशालाको लाइनमा चाहिँ केही व्यवस्था छैन। गौरीघाट र जयबागेश्वरीको लाइनमा चाहिँ राम्रो व्यवस्था छ। गौशालाको लाइन चाहिँ हेरिदिनु पर्यो, त्यहाँ चाहिँ अत्याचारै गाह्रो छ।
तपाईँ कतापट्टि बसेर आउनुभएको?
हामी गौशालाको लाइन घुमेर गौरीघाट गएर जयबागेश्वरको लाइनबाट आएको।
हस्, धन्यवाद। दर्शकवृन्द, कतिपय ठाउँमा भनौँ पशुपति क्षेत्र विकास कोषले लाइनको व्यवस्था मिलाएको छ भगवान पशुपतिनाथको दर्शनको लागि भनेर, तर गुनासो पनि धेरै आइरहेको छ कि जति पनि व्यवस्थापन गरे पनि अलिकति गाह्रो नै भएको छ भन्ने पनि महिला दिदीबहिनीहरूको गुनासो सुनिएको छ। साथसाथै गत वर्षको तुलनामा यो वर्ष भने केही सहज छ भन्ने पनि महिला दिदीबहिनीहरूले भन्नुभएको छ। र तीज भन्ने कुरा जस्तो हाम्रो परम्परा हो, एउटा संस्कृति हो, संस्कृति जोगाइराख्ने नाउँमा विकृति पनि भित्रिएको छ भनौँ, विकृतिले विकराल रूप लिएको छ भनेर पनि गुनासोहरू पनि सुनिएको छ। र त्यसलाई सही तरिकाले मनाउन र तीजको मर्मलाई नमारिकन तीज पर्व मनाउन भनेर केही दिदीबहिनीहरूले सुझाव पनि दिइरहनु भएको छ। हामी यतिखेर पशुपति क्षेत्र परिसरमा छौँ र हामी इस्यु अफ the डेको विशेष कार्यक्रममा छौँ, महिलाहरूको महान पर्व तीजको अवसर पारेर। र हामी कुरा पनि गरिरहेका छौँ महिला दिदीबहिनीहरूसँग। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्कार, कपनदेखि आयो।
कति बेर भयो यहाँले लाइन बस्नुभएको?
आधी घन्टा भयो।
आधी घन्टा भयो। सहज छ यो वर्ष?
एकदम सहज लाग्यो, सधैँको भन्दा एकदम राम्रो छ, सहज छ। अहिले जो पहिले पुरुष प्रधान भने जस्तै गरेर महिला प्रधानको उसमा पुरुषहरू धेरै छिर्थे होइन, हुलमुल हुन्थ्यो, हामीलाई अप्ठ्यारो हुन्थ्यो, सहज थिएन। 4 घन्टा 5 घन्टा लाइन बस्नुपर्नेमा आज आधी घन्टामा यहाँ मन्दिर परिसरभित्र आइपुग्दा एकदम एकदमै खुसी छौँ हामी।
अनि व्रत बस्नु भएको छ है, के को लागि बस्नुभयो?
हजुर, व्रत बसिरहेको छ।
सबै स्वास्थ्य सुस्वास्थ्यको लागि, परिवारको दीर्घायुको लागि अनि भगवान शिवजीको लागि र देशको कुनै पनि सङ्कट नआओस् भन्नको लागि।
हस्, धन्यवाद। दर्शकवृन्द, परिवारको मात्र नभई, श्रीमानको मात्र नभई यतिखेर देशको विकासको लागि भनौँ, देशको समृद्धिको लागि पनि केही महिला दिदीबहिनीहरू व्रत बस्नु भएको छ। पक्कै पनि हामी महिला दिदीबहिनी भनौँ नारीहरू छ जुन आफ्नो घर परिवार मात्र नभएर सम्पूर्ण देशको पनि चिन्ता लिइरहनु भएको छ यतिखेर। र तीजको अवसरमा विशेष गरेर परिवार सँगसँगै उहाँले देशको पनि समृद्धि होस्, विकास होस् र सुख शान्ति छाओस् भन्ने हेतुले व्रत बसेर कामना गर्नुभएको छ। दर्शकवृन्द, यतिखेर हामी पशुपति क्षेत्र विकास कोष भनौँ पशुपति क्षेत्र परिसरमा छौँ र यतिखेर हामीसँग हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डन। र उहाँसँग हामी कुराकानी गर्छौँ कि कसरी व्यवस्थापन मिलाइएको छ, दर्शनको साथसाथै सुरक्षा व्यवस्था कस्तो छ लगायत अन्य कुरामा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद।
सर्वप्रथम अब यो सुरक्षा व्यवस्था लगायत अन्य कुरा हामी कुराकानी गर्ने छौँ। विशेष गरी यो हरितालिका तीजको बारेमा केही प्रकाश पारिदिनुहोस् न।
अब हरितालिका तीज भनेको हामी नेपाली महिलाहरूको एउटा महत्त्वपूर्ण चाड हो। प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाको दिनमा पर्ने भए हुनाले यसलाई तीज पनि भन्छन्। तीज भनेको त्यसको अर्थ हुन्छ पर्व। त्यसले गर्दा पर्व भनेको फेरि त्यसको अर्थ हुन्छ सबैले सबैलाई एकले अर्कोलाई जोड्ने। यसैले यो भनेको हामी नेपालीले नेपालीलाई जोड्ने, हामी हामी चाहिँ जोडिने, कुनै चाहिँ जातीयताको नामबाट, धर्मको नामबाट, सम्प्रदायको नामबाट भन्दा पनि माथि उठेर एक अर्कोमा जोडिने एउटा नेपालीहरूको महान पर्व हो। अब यसलाई हामी विभिन्न रूपबाट हेर्छौँ, धार्मिक रूपबाट, आध्यात्मिक रूपबाट पनि यसलाई हेर्न सक्छौँ। लौकिक रूपबाट हेर्दा चाहिँ अब यसको अर्थ मात्र जुन पुराणहरूमा उल्लेख आउँछ, जस्तो चाहिँ नि पार्वतीले एकदम कठिन व्रत बसेर भगवान् पशुपतिनाथलाई प्राप्त गरेको भन्ने सन्दर्भमा आउँछ। तर आध्यात्मिक दृष्टिकोणबाट हेर्दा चाहिँ नि भगवान् शिवलाई कसरी प्राप्त गर्ने, त्यो मात्र पार्वतीले होइन, हरेक मान्छेले प्राप्त गर्नुपर्छ। किनभने त्यो भनेको चेतना हो, त्यो भनेको जागरण हो, त्यो भनेको आत्मबोध हो। यसैले आध्यात्मिक रूपबाट हेर्दाखेरि यसको फेरि अर्को गहन महत्त्व छ। यसैले हामीले दुवै पाटोबाट यसलाई हेर्न सक्यौँ भने अत्यन्त राम्रो हुन्छ। अब हाम्रो महिला दिदीबहिनीहरूमा अब यो महान पर्वको रूपमा हामीले ल्याएका छौँ। त्यसले गर्दा भगवान् पशुपतिनाथको मन्दिरमा हुने यो पर्व हुन त नेपालभरि नै जहाँ जहाँ शिव मन्दिरहरू छन् त्यहाँ त्यहाँ यो पर्व अहिले धुमधामले मनाइरहेको छ। त्यसमा पनि भगवान् पशुपतिनाथमा हुने यो पर्व त फेरि विशेष नै हुने भयो, किनभने एकै दिनमा करिब करिब 9 लाख महिलाहरू, हाम्रा दिदीबहिनीहरू जम्मा भएर भगवान् पशुपतिनाथको पूजा अर्चना गर्नु भनेको साँच्चै नै अब यो विदेशीहरूको लागि अहिले देखिरहेको छु मैले, कति विदेशीहरू आज नेपाली महिला दिदीबहिनीहरूले रातो लुगा लगाएको हेर्नको लागि मात्रै पनि जम्मा भएको छन्, किनभने जताततै रातै रातो छ। यसको पनि अब आफ्नै महत्त्व भएको हुनाले विदेशबाट यसकै लागि हेर्नलाई पनि आज पशुपति क्षेत्रमा धेरै सङ्ख्यामा विदेशीहरू आएका छन्।
महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा दिदीबहिनीहरू खाली पेट भनौँ पानी शुद्ध नखाइकन पनि व्रत बस्ने चलन छ र जुन यो पर्वको अवसरमा महिला दिदीबहिनीहरूलाई दिनुपर्ने सन्देश, सुझाव, शुभकामना के छ?
अब महिला दिदीबहिनीहरू मलाई लाग्छ धेरै चाहिँ एकदम बुझ्ने खालको हुनुहुन्छ। अब पहिला जस्तो चाहिँ अज्ञान, अशिक्षा, अन्धकारमा कोही पनि हुनुहुन्न। स्वास्थ्य सबभन्दा ठुलो कुरा हो, स्वास्थ्यलाई ख्याल गर्नुहोला। र त्यसपछि भगवानको आराधना पूजा गर्ने आज महत्त्वपूर्ण अवसर हो। यसमा भगवानको चिन्तन मनन गरेर मात्र बाहिरी रूपबाट, औपचारिक रूपबाट होइन, यसलाई चाहिँ जीवनको एउटा यस्तो पर्वको रूपमा मनाउँ कि यसले जीवनलाई अगाडि बढाउने, जीवनलाई असल बनाउने, एउटा जीवनकै रूपान्तरण गर्ने पर्वको रूपमा मनाउन अझ के के गर्न सकिन्छ। अब नारी सशक्तिकरण, नारी जागरण, नारी चेतनाको त्यो पर्व हुँदै हो। त्यसदेखि बाहेक पनि राष्ट्र निर्माणमा यसलाई कसरी सहयोगी भूमिका निर्माण गर्न सकिन्छ, यत्रो शक्ति, नारी शक्ति, महिला शक्ति, अब आधा आकाश ओगटेको शक्तिको प्रयोग हामीले राष्ट्र विकासमा कसरी गराउने, त्यतातिर पनि भगवान् पशुपतिनाथबाट आशीर्वाद लिनुपर्छ जस्तो मलाई लाग्छ। हवस्, धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डन। हामीले जुन यो पशुपति क्षेत्रको परिसरमा महिला श्रद्धालु भक्तजनहरूको लागि के कस्तो व्यवस्था मिलाइएको छ भगवान पशुपतिनाथको दर्शनको लागि र त्यसै गरी सुरक्षा व्यवस्था कसरी मिलाइएको छ लगायत यो जुन महान पर्व छ महिलाहरूको हरितालिका तीजको अवसरमा हरितालिका तीज किन मनाइन्छ र कसरी मनाइन्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। र हामी यतिखेर पशुपति क्षेत्र परिसरमा छौँ। महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा यतिखेर जुन मेला लागेको छ पशुपति परिसरमा र यहाँ रहेर हामीले यहाँलाई विशेष गरेर महिला दिदीबहिनीहरूले रमाइलो गरेर तीज पनि मनाइरहनु भएको छ र के कसरी व्यवस्था गरिएको छ यस वर्ष तीजको अवसरमा दर्शनार्थीहरूको व्यवस्था कसरी मिलाइएको छ दर्शन गर्नको लागि लगायतका यहाँलाई हामी विभिन्न जानकारी गराइरहेका छौँ।
यो मायाको के गरौँ ध्यान, के गरौँ ध्यान, खुकुरीको धारैमा यो ज्यान, डाँफे नाचेर, डाँफे नाचेर फुलका फुल्छ हाँगै भाँचेर, डाँफे नाचेर फुलका फुल्छ हाँगै भाँचेर। तिम्रो हाम्रो भेट भएको आजै हो, भेट भएको आजै हो, पहिला पहिला बोल्नलाई लाजै हो, डाँफे नाचेर, डाँफे नाचेर फुलका फुल्छ हाँगै भाँचेर।
दर्शकवृन्द, महिला हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा पशुपति क्षेत्रमा यतिखेर दर्शनार्थीहरूको घुइँचो लागेको छ र विशेष गरी तीजको अवसरमा महिला दिदीबहिनीहरूले नखाइकन पानी पनि नपिकन तीजको व्रत बस्ने गर्दछन्। त्यसले गर्दा विभिन्न स्वास्थ्य समस्याहरू पनि देखिने गरेको छ र पशुपति क्षेत्र परिसरमा हामीले देख्न सक्छौँ कि विभिन्न स्वास्थ्य शिविरहरू राखिएको छ। महिलाको स्वास्थ्यलाई, महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर हुन सक्ने सम्भावित समस्याहरूलाई ध्यानमा राखेर विभिन्न स्वास्थ्य शिविरहरू पनि राखिएको छ र हामीसँग यहाँ एकजना हुनुहुन्छ। हामी महिलाहरूमा अहिलेसम्म के कस्तो समस्या छ देखा परेको छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अहिलेसम्म कतिजना महिलाहरू यहाँ आउनुभएको छ, उहाँहरूमा देखिएको समस्या के छ?
यहाँ हाम्रो क्याम्पमा अहिलेसम्म लगभग 200जनाभन्दा बढीले आफ्नो स्वास्थ्य परीक्षण गराएर गइसक्नु भएको छ। मुख्य समस्या चाहिँ त्यस्तो खासै ठुलो समस्या लिएर आउनु भएको त कोही पनि छैन। अब त्यही हो, प्रेसर हेर्ने, अनि त्यसपछि अब कसैको चाहिँ नि प्रेसर बढेको, कसैको घटेको, त्यस्तै त्यस्तै समस्याहरू लिएर आउनु भएको छ यहाँ चाहिँ।
कतिपय महिला दिदीबहिनीहरू बेहोस हुने गरेको हामीले देख्न सक्छौँ होइन? त्यस्तो समस्या के आउनुभएको छ? त्यस्तो समस्या भएको यहाँ?
त्यस्तो समस्या भएर यहाँ चाहिँ आउनु भएको छैन।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै विभिन्न स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरिएको छ। लगायत त्यस्तो इमर्जेन्सी सेवाको लागि प्रहरीलाई स्ट्यान्ड बाई राखिएको छ। त्यस्तो केही समस्या भनौँ, गम्भीर समस्या, महिला दिदीबहिनीहरूमा गम्भीर समस्या देखियो अथवा कुनै दुर्घटना भएको अवस्थामा चाहिँ महिलाहरूको लागि भनेर प्रहरी पनि स्ट्यान्ड बाई राखिएको छ। र त्यसै गरी इमर्जेन्सीको विभिन्न स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरिएको हामीले देखिरहेका छौँ। र यतिखेर हामी इस्यु अफ the डेको विशेष श्रृङ्खलामा छौँ। महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको अवसरमा रहेर कुराकानी गरिरहेका छौँ आजको कार्यक्रम इस्यु अफ the डेमा। र हामी यतिखेर पशुपति क्षेत्र परिसरमा छौँ। हिन्दू धर्मावलम्बीहरूको भनौँ हिन्दू नारीहरूले मनाउने पर्व हरितालिका तीजको अवसरमा परापूर्व कालमा पार्वतीले भगवान शिवलाई पति स्वरूप पाऊँ भनेर मनोकामना पुरा गर्नुको लागि हरितालिका तीजको दिन उहाँ व्रत बस्नु भएको र उहाँले आफ्नो मनोकांक्षा पुरा भएको सन्दर्भलाई लिएर हरितालिका तीज पर्व मनाउने गरिन्छ। र यसै अवसरमा यही परम्परालाई निरन्तरता दिँदै आएको छ हालसम्म पनि। र यो अवसरमा देशका विभिन्न शिवालयहरूमा भिड लागिरहेको छ महिला श्रद्धालु भक्तजनहरूको। र यो अवसरमा काठमाडौँको पशुपतिनाथमा पनि दर्शन गर्न आउने महिलाहरूको भिड छ। विभिन्न स्थानबाट यहाँ महिला दिदीबहिनीहरूको उपस्थिति देख्न सकिन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका विभिन्न स्थानहरूबाट महिला दिदीबहिनीहरूको उपस्थिति देख्न सकिन्छ। र उहाँहरूले गत वर्षको तुलनामा यस वर्ष निकै नै सहज भएको प्रतिक्रिया दिनुभएको छ र व्यवस्थापन पनि सहज बनाएको हामीलाई पशुपति क्षेत्र विकास कोषले जानकारी गराइसकेको छ। हामी इस्यु अफ the डेको विशेष श्रृङ्खलामा छौँ महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको अवसरमा र यहाँलाई तीजको बारेमा जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, महिला हिन्दू नारीहरूको पर्व हरितालिका तीजको अवसर एक हिसाबले महिला दिदीबहिनीहरू आफ्नो खुसी साटासाट गर्ने र रमाइलो गर्ने पर्वको रूपमा लिइन्छ। जन्मघर छोडेर कर्मथलोमा गएका, टाढा टाढा गएका दिदीबहिनीहरू पनि यो तीजको अवसरमा भेटघाट हुने, जमघट हुने र रमाइलो गर्ने, सुख दुःखका कुराकानी गर्ने गर्छन्। यो अवसर त्यसलाई पनि लिइन्छ कि टाढा टाढा हुनुभएका दिदीबहिनीहरूलाई एउटा भेट गराउने पर्वको रूपमा पनि लिइन्छ। सुख दुःख साटासाट गर्नुको साथसाथै रमाइलो गर्ने पनि एउटा पर्वको रूपमा लिइन्छ। र यस क्रममा हामीले देखिरहेका छौँ दिदीबहिनीहरू गीत गाएर रमाइलो गरिरहनु भएको छ र गीत मार्फत चाहिँ आफ्ना कुराहरू राखिरहनु भएको छ। पक्कै पनि सुख र दुःख भन्ने कुरा चाहिँ कसरी साटासाट गर्ने भनेर एउटा गीतलाई माध्यम बनाइएको छ। र एउटा यस्तो पर्व हो जसले चाहिँ गीतको माध्यमबाट भनौँ नारीहरूको वेदना लगायत सुख दुःख सबै कुराहरू एउटा साट्ने अवसरको रूपमा लिइन्छ। र हामीले यहाँ दृश्यमा देखिरहेका छौँ कि यहाँलाई कि महिला दिदीबहिनीहरू रमाइलो गरिरहनु भएको छ। र यस क्रममा हामी एकजना दिदीसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार। दक्षिण ढोका जोरपाटी।
रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ।
बसेको छ।
एक हिसाबले विवाहित नारीहरूले चाहिँ आफ्नो श्रीमानको परिवारको सुख समृद्धि सफलताको कामना गरेर व्रत बस्छन् भन्ने छ। तपाईँ चाहिँ के को लागि बस्नुभयो?
म आफ्नो श्रीमान, छोराछोरी, परिवार सबैको लागि सुख शान्ति होस् भनेर बसिरहेको छु। पशुपतिनाथको पुकार गरेर गरिसकेँ।
दर्शन गरिसक्नुभयो? पोहोरको तुलनामा अहिले कतिको सहज देख्नुभयो? व्यवस्थापन पनि राम्रो भनेर भनिरहेको छ, के पाउनुभयो यहाँले?
एकदम राम्रो छ, सजिलोसँग दर्शन गर्न पाइयो। 2 घन्टा।
कति समय लाग्यो यहाँलाई दर्शनको लागि?
हामीले 1.5 घन्टामा गऱ्यौँ।
1.5 घन्टामा। गत वर्ष कति टाइम लागेको थियो यहाँलाई?
गत वर्ष 2 घन्टा। हजुर,
भनेपछि पोहोरको तुलनामा अहिले सहजै भयो। अब तीजको अवसरमा महिला दिदीबहिनीहरू नाचगान गरेर रमाइलो गरिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ?
एकदम खुसी छु। सन्देश अब रमाइलो छ, अब सन्देश के राम्रो छ, खुसी लागिरहेछ धेरै धेरै।
हस्, धन्यवाद। दर्शकवृन्द, पक्कै पनि महिला दिदीबहिनीहरू रमाइलो गरिरहनु भएको छ, गीत गाएर नाचेर रमाइलो गरिरहनु भएको छ र आफ्नो दुःख सुखका कुराहरू पनि साटासाट गरिरहनु भएको छ गीतको माध्यमबाट। पक्कै पनि यो एउटा यस्तो पर्व हो जसले चाहिँ टाढा टाढा रहनुभएका दिदीबहिनीहरूलाई जमघट गराउने र भेटघाट गराउने एउटा सुखद पर्वको रूपमा पनि मनाउने गरिन्छ। धेरै विशेषता रहेको छ तीजको, हरितालिका तीजको धेरै कुराहरू जोडिन्छन् यसमा, जस्तो परापूर्वका कुरादेखि लिएर भगवानसँग सम्बन्धित कुरादेखि लिएर परिवारको सुख समृद्धिको लागि अहिले जुन पर्व व्रत बसिन्थ्यो, परिवार र श्रीमानको दीर्घायु लगायतको कुरामा व्रत बस्छन् भनेर यो जुन प्रचलन थियो, तर अहिले पछिल्लो समयमा आएर कतिपय महिला दिदीबहिनीहरू देशको सुख शान्ति, देशमा सुरक्षा र अमन चयनको कामना गर्दै पनि व्रत बस्नु भएको छ। पक्कै पनि आफ्नो घर परिवारको मात्र नभएर महिला दिदीबहिनीहरूलाई देशको पनि चिन्ता छ, देशमा सुख छाओस्, सुरक्षा मजबुत होस् भनौँ, सुख समृद्धि होस्, शान्ति छाओस् भन्दै कामना गर्दै पनि उहाँहरूले व्रत बस्नु भएको छ। दर्शकवृन्द, हामी इस्यु अफ the डेको श्रृङ्खलामा छौँ र महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा महिला दिदीबहिनीहरूसँग कुराकानी गरिरहेका छौँ, तीजको बारेमा यहाँलाई जानकारी गराइरहेका छौँ।
दुईटा डोरा पोतेले गर्दा बालाई जुठो लाग्दैन म मर्दा। दुईटा डोरा पोतेले गर्दा बालाई जुठो लाग्दैन म मर्दा। बालाई जुठो लाग्दैन म मर्दा। बालाई जुठो लाग्दैन म मर्दा। गोदमकाको सुन्तला छोराको के छ खबर पुरानो जोडाको, के छ खबर पुरानो जोडा। सुतायो थाङ्नामा सिन्दुर पर्यो बुबाको आँगनामा। सानो सुतायो थाङ्नामा सिन्दुर पर्यो बुबाको आँगनामा।
दर्शकवृन्द, यतिखेर हामी पशुपति परिसरको मूल ढोकामा छौँ र महिला दिदीबहिनीहरू लाइन लागेर बसिरहनु भएको छ। व्यवस्थित लाइन छ यहाँ महिला दिदीबहिनीहरू पशुपतिनाथको दर्शनको लागि र जहाँको यो लाइन व्यवस्थापन र भिडभाडलाई व्यवस्थापन गर्नको लागि सुरक्षाकर्मीहरू पनि निकै खटाइएको छ र बाक्लो रूपमा सुरक्षाकर्मीहरूको उपस्थिति रहेको हामीले देख्न सक्छौँ। र लाइनको व्यवस्थापन कसरी गरिएको छ र सुरक्षा व्यवस्थापन कसरी मिलाइएको छ, हामी यस विषयमा कुराकानी गरिरहेका छौँ एकजना सुरक्षाकर्मीसँग। स्वागत छ यहाँ।
धन्यवाद।
जुन यो पशुपति क्षेत्र परिसरको भिडभाडलाई सुरक्षा गर्दै सुरक्षा व्यवस्था कसरी मिलाइएको छ?
यो आजको यो सम्पूर्ण यो पशुपति परिसरमा यो चारवटा इन्ट्री पोइन्ट छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बर। र 4 नम्बरबाट चाहिँ यहाँलाई सबैलाई विदितै छ र यसपालिकोमा चाहिँ कुनै पनि पासको व्यवस्था छैन र सबैले जस्तै कोही भिआइपीहरू हुनुहुन्छ भने उहाँलाई पशुपति क्षेत्र विकास कोषले एउटा आइडेन्टिटी कार्ड जस्तो दिएर अनि उता तिलगङ्गाबाट जुन 4 नम्बरको जुन हाम्रो इन्ट्री पोइन्ट छ त्यताबाट जाने व्यवस्था मिलाइएको छ। अनि अरू कुनै पनि ठाउँबाट न पासको व्यवस्था छ न कुनैको व्यवस्था, लाइनबाट आउने हो। र कुनै जस्तै वृद्धहरू अनि त्यसपछि अपाङ्गहरू अनि दृष्टिविहीन छन् भने हामीले चाहिँ त्यो मान्छे हेरिकन तिनीहरूलाई चाहिँ छोड्ने गरेका छौँ।
सुरक्षा व्यवस्था चाहिँ कसरी मिलाइरहनु भएको छ? निकै सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको छ होइन, व्यवस्था कसरी मिलाइएको छ? जस्तो लुटपाटका घटनाहरू पनि भिडभाड बढी हुने ठाउँमा लुटपाटका घटनाहरू पनि बढी हुन्छन्, यस्तो अवस्थामा कसरी चाहिँ व्यवस्थापन गरिएको छ सुरक्षाको चाहिँ?
यो सम्बन्धमा चाहिँ हाम्रो 4-5वटा टिम हुन्छ। जस्तै हाम्रो यो भित्रपट्टिको जुन हाम्रो यो मन्दिर परिसरको भित्रको जुन सुरक्षाको लागि छुट्टै टिम हुन्छ, अनि हाम्रो चाहिँ लाइन मिलाउनुको लागि छुट्टै टिम हुन्छ। त्यसपछि हाम्रो कर्डन टिम छ। कर्डन टिमले चाहिँ बाहिरबाट चाहिँ कुन मान्छेलाई आउन दिने हो, कुन मान्छेलाई आउन नदिने हो, उसले त्यो पहिला स्क्रिनिङ गर्ने हो। त्यसपछि स्ट्राइकिङ टोली छ। अनि त्यसपछि हामीले चारवटै पोइन्टबाट खालि त्यो चाहिँ इन्ट्री पोइन्ट मात्रै हुन्छ। अनि त्यताबाट चाहिँ एक्जिटको लागि चाहिँ हामीले एउटा सर्टेन पोइन्ट चाहिँ निर्धारण गरेका छौँ। जस्तै अहिले चाहिँ यताबाट जाने हो भने यता जुन मूल ढोकाबाट चाहिँ यताबाट चाहिँ हामी निस्किने मात्र व्यवस्था गर्छौँ। अनि त्यो बाहेक पनि हामीले चाहिँ जस्तै केही परिहाल्यो भने कन्टिन्जेन्सी प्लानको हकमा पनि हामीले चाहिँ जुन 1 नम्बरबाट जुन आउने गेटबाट छ त्योबाट चाहिँ माथिको जुन डाँडा छ त्यहाँबाट अनि 2 नम्बरको र यता जुन बनकालीमा, अनि तेस्रो नम्बरको चाहिँ उता पशुपतिको जुन माथिको जुन हाम्रो कम्पाउन्ड छ, अनि चौथोमा चाहिँ पारी जुन के अरे हाम्रो के अरे जुन तिलगङ्गाबाट आउने साइड छ त्यताको जुन खुल्ला चौरमा व्यवस्था गरेको छ।
जस्तो अहिलेसम्म त्यस्ता कुनै लुटपाटको घटनाहरूको केही त्यस्तो भएको छ अहिलेसम्म?
अहिलेसम्म त्यस्तो कुनै प्रकाशमा आएको छैन।
भनौँ अब जस्तो सुरक्षा व्यवस्था पनि निकै मजबुत बनाइएको छ र गत वर्षको तुलनामा महिला प्रहरी पनि खटाइएको छ होइन, विशेष गरी महिला प्रहरीहरूको भूमिका चाहिँ कस्तो रहन्छ यो लाइन व्यवस्थापनको लागि?
होइन, यो किनकि हामीलाई थाहा छँदैछ आज बिहान 6 बजेदेखि नै हामीले चाहिँ पुरुषहरूको लागि चाहिँ प्रवेश निषेध गरेको छ। त्यही भएर सम्पूर्ण लाइनमा बस्ने हाम्रो दिदीबहिनीहरू महिलाहरू नै हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ इन्ट्री पोइन्टमा र सकभर चाहिँ प्रत्येक पोइन्टमा चाहिँ महिला प्रहरीको व्यवस्थापन पनि यथेष्ट मात्रामा गरेको छौँ। अनि त्यसमा चाहिँ महिला प्रहरीहरूलाई जस्तै कोही अब बिचरा त्यो कति कति घन्टौँपछि अब त्यो पानीसम्म नखाएको अवस्थामा उहाँहरू उत्तेजित हुन सक्ने अवस्था पनि हुन सक्ने भएको हुनाले हामीले सबै महिला प्रहरीहरूलाई चाहिँ ल उहाँहरूबाट जति जे गरे पनि जो आफ्नो तर्फबाट सकभर चाहिँ प्रतिकार नगर्ने र त्यसलाई पनि एउटा नर्मल वेको रूपमा लिने भनेर हामीले सबैलाई चाहिँ ब्रिफिङ गरिसकेको अवस्था छ।
वृद्ध भनौँ अशक्तहरूलाई चाहिँ दर्शनको कसरी व्यवस्था मिलाइएको छ?
होइन, वृद्ध र अशक्त अनि त्यसपछि अपाङ्ग दृष्टिविहीन अघि एकजना व्हिल चेयरमा आउनु भएको थियो, उहाँहरूलाई चाहिँ हामीले चाहिँ जुन एउटा विशेष जस्तै कसैको जस्तै अस्ति एकजना चाहिँ अघि चाहिँ भर्खर एकजना व्हिल चेयरमा आउनुभएको थियो, उहाँलाई चाहिँ हामी इभन यताबाट चाहिँ एक्जिट पोइन्ट छ तापनि हामीले चाहिँ किनकि व्हिल चेयरबाट त अरू ठाउँमा लानु मिलेन, त्यही भएर हामीले चाहिँ यतैबाट उहाँलाई चाहिँ प्रवेशको व्यवस्था मिलाएको छौँ। उहाँहरू भयो, दृष्टिविहीन भयो। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, पक्कै पनि महिला महान पर्व महिलाहरूको हरितालिका तीज र तीज विशेष कार्यक्रममा छौँ हामी। इस्यु अफ the डेको श्रृङ्खलामा यतिखेर पशुपति क्षेत्र परिसरमा छौँ र यस मेलालाई मध्यनजर गर्दै पक्कै पनि व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले मिलाएको छ। सुरक्षा व्यवस्थादेखि लिएर विभिन्न भनौँ महिलाहरूमा हुन सक्ने आउन सक्ने समस्याहरूलाई लिएर मध्यनजर गर्दै व्यवस्थापन पनि राम्रो मिलाइएको छ र सुरक्षा व्यवस्था पनि राम्रो भएको भर्खरै हामीले एकजना सुरक्षाकर्मीबाट जानकारी गरायौँ। र यस्तो अवस्थामा सुरक्षाकर्मीहरू सादा पोसाकमा पनि सुरक्षाकर्मीहरू खटाइएको छ, जसले गर्दा भिडभाडलाई मध्यनजर गर्दै भिडभाडमा हुन सक्ने लुटपाटको घटनालाई मध्यनजर गर्दै सादा पोसाकमा सुरक्षाकर्मीहरू पनि खटाइएको छ र अधिकांश महिला प्रहरीलाई पनि खटाइएको छ। विशेष गरी महिला दिदीबहिनीहरूको महान पर्व र लाइन व्यवस्थापनको लागि सहज हुने कारणले गर्दा पनि महिला प्रहरी पनि विशेष रूपमा खटाइएको छ। र सुरक्षाको दृष्टिले सुरक्षालाई मध्यनजर गर्दै पशुपति क्षेत्र परिसरमा 30वटा सीसी क्यामेरा पनि जडान गरिएको छ, जसले हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरणको लागि र विभिन्न ठाउँमा भित्री क्षेत्र र बाहिरी क्षेत्रमा गरेर सुरक्षाकर्मीहरू खटाइएको छ। त्यसै गरी व्यवस्थापन गरिएको छ। महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको अवसरमा आज विशेष गरेर पशुपति मन्दिरको चारैवटा ढोका खुला गरिएको छ। बिहान 3 बजेदेखि ढोका खुला गरिएको हो भने सुरक्षाकर्मीहरू पनि बिहानैदेखि सुरक्षाको निरन्तर खटिरहनु भएको छ।
यहाँलाई जानकारी गराउँ कि यतिखेर उत्तरमा उमाकुण्ड, त्यसै गरी पश्चिममा जय बागेश्वरी र दक्षिणमा तिलगङ्गासम्म लाइन छ। यद्यपि लाइन लामो भए पनि एकदमै सहज तरिकाले महिला दिदीबहिनीहरूले दर्शन गरिरहनु भएको छ र पुरुषहरूलाई यसपालि दर्शनको व्यवस्था छैन र उहाँहरूलाई दर्शनको व्यवस्था मिलाइएको छैन। विशेष गरी महिलाहरूको चाडपर्व भएको कारणले गर्दा उहाँहरू पानी पनि नखाइकन व्रत बस्ने कारणले गर्दा र निराहार व्रत बस्ने कारणले गर्दाखेरि महिलाहरूलाई सहज होस् भन्ने तरिकाले पुरुषहरूलाई चाहिँ दर्शनको व्यवस्था मिलाइएको छैन। र यहाँले दृश्यमा देखिरहनु भएको छ कि महिला दिदीबहिनीहरू लामबद्ध भएर बसिरहनु भएको छ र भित्र दर्शन गर्दै बाहिर फर्किने क्रम पनि जारी छ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा विशेष श्रृङ्खलामा छौँ हामी र आज हिन्दू महिला नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा केन्द्रित रहेर आजको इस्यु अफ the डेमा हामीले तीजको विशेष कार्यक्रम यहाँहरूसम्म राख्यौँ र तीजको विशेषता, त्यसको महत्त्व र किन मनाइन्छ महिलाहरूको हिन्दू नारीहरूले महान पर्व तीज र कसरी मनाउँछन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको इस्यु अफ the डेमा यहाँलाई जानकारी गरायौँ। र यति हामीले पशुपति क्षेत्र र भगवान पशुपतिको दर्शनको लागि के कसरी व्यवस्था मिलाइएको छ, सुरक्षा व्यवस्था लगायतका विभिन्न समग्र कुराहरूले यहाँहरूलाई हामीले जानकारी गरायौँ। र यो सँगसँगै आजको कार्यक्रम इस्यु अफ the day यहीँ सकिन्छ। हवस् त, नमस्ते।